सभामुख महोदय, अहिले जुन प्रतिवेदन पेश भएको छ त्यो प्रतिवेदनमा हामीले छलफल गर्दाखेरि अत्यधिक सांसदहरूले राखेको एउटा कुरा त्यसमा परेको छैन, दुई चारवटा कुरै परेको छैन जुन म अहिले उठाउन चाहन्छु। पहिलो कुरा, यो निर्वाचनको मिति कानुनमै तोकियोस्, यतिखेर हुने भनेर तोकियोस्। त्यसले गर्दाखेरि निर्वाचन हुने सुनिश्चितता हुन्छ। कहिले 3 वर्षमा हुने, कहिले 4 वर्षमा, कहिले नहुने, यो खालको समस्या हुन्न। यदि यो कुरा मान्य हुन्न भनेदेखि निर्वाचन आयोगलाई नै मिति तोक्ने अधिकार दिइयोस् भन्ने कुरा अत्यधिक सांसदहरूको राय थियो। त्यो यसमा आएन। त्यो किन छुट्यो? अब संविधान संशोधन गर्नुपर्ने हुनाले आएन भन्ने एउटा जवाब हुन सक्छ। संविधान संशोधन यदि समस्याको विषयवस्तु हो भने यहाँ राय बनाएर त्यो पनि त गर्न सकिन्छ नि। तर यो सरकारले मिति तोक्ने भन्ने कुराले धेरै समस्या पार्छ पछाडि गएर, पहिलो कुरा। दोस्रो कुरा, यसमा चाहिँ नि एउटा घटाङ्क भन्ने शब्द प्रयोग गरेर एकदमै नबुझिने भाषामा एउटा कुरा राखिएको छ त्यहाँ, जुन कसैले बुझ्दैन त्यो के भने हो भनेर। वास्तवमा के हो भने कुनै पार्टीले प्रतिशत ल्यायो, 4.4 ल्यायो अथवा 4.7 ल्यायो भनेदेखि 4.4 को तल्लो पूर्णाङ्कमा जाने, 4.7 ल्यायो भने माथिल्लो पूर्णाङ्कमा जाने भनेर त्यो भाषामा भन्नुपर्छ। त्यो भाषामा भनियो भनेदेखि सबैले बुझ्ने भाषा हुन्छ त्यो, र त्यो भाषामा यहाँ राखिया छैन, कसैले नबुझिने भाषामा यो कानुन राख्नु हुँदैन। दोस्रो कुरा। अब तेस्रो कुरा, यसमा चाहिँ यथासम्भव भन्ने शब्द प्रयोग गरिएको छ, जुन चाहिँ बन्द सूचीको लागि यथासम्भव भन्ने शब्द प्रयोग गरे पछाडि त्यो बन्द सूची बन्द सूची रहँदैन। त्यो यथासम्भव प्रयोग गरेर के कसको काट्नुपर्ने हो, खास गरी पाखा परेका समुदायको नाउँ काट्ने, महिलाको नाउँ काट्ने, जनजातिको नाउँ काट्ने, दलितको नाउँ काट्ने, यो क्रम सुरु हुन्छ। त्यसकारणले यसमा यथासम्भव भन्ने शब्द राख्नु हुँदैन भन्ने त्यतिखेरको अत्यधिक मान्छेहरूको, अत्यधिक सांसदहरूको राय थियो। त्यो राय कदर गरिएन, त्यो हटाइयोस्। अब हामीले कर्मचारीहरूलाई, खास गरेर स्कुलका टिचरहरूलाई र प्राध्यापकहरूलाई चुनावमा नखटाइयोस् भन्ने कुरा पनि राखेका थियौँ। त्यसले पोलिटिसाइज भएको छ, त्यो कुरा पनि राखेका थियौँ, तर त्यो कुरा यसमा आएको देखिँदैन। यसरी सांसदहरूले अत्यधिक सङ्ख्याले राखेको कुराहरू नआउने भएदेखि अनि त्यहाँ राय राख्नुको के मतलब रह्यो? यति कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।